याद गर्नुभएको छ मान्छेले किन चाहिँ अरूको फोटो भिडियो सेभ गरेर राख्छ, स्क्रिनसट लिएर राख्छ होइन? याद गर्नुभएको छ? पछि केही काम लाग्छ, कहिले प्रयोग आउला नि भनेर के तपाईँले पनि गर्नुभएको छ होला, मैले पनि कति गरिरहेको छु, कतिवटा लभ लाइक गरेर सेभ गरेर राखेको छु नि होइन। त्यसै गरेर तपाईँले याद गर्नुभयो भने सोसियल मिडियामा यसरी नै सानो बच्चा बच्चीको बालबालिकाको फोटो भिडियो किन मान्छेले सेभ गरेर राखिरहेको छ? क्युट लाग्यो होइन, कस्तो राम्रो लाग्यो कस्तो भनेर हँसिलो हिसी परेको, अरू त अरू खाना खाएको, अङ्गुर खाएको, केरा खाएको, काँक्रो खाएको, आइसक्रिम चाटेको, भात अथवा खाना केही बान्ता गरेको, ओकलेको, रोएको, चिच्याएको, जे पाए त्यही बोलेको किन मान्छेले सेभ गरेर राखेको छ? कहिले याद गर्नु भएको छ? ल सानो बच्चाले त ठिक बेठिक छुट्याउन सक्दैन, तर तपाईँ त अभिभावक हो, तपाईँले ठिक बेठिक छुट्याउन सक्नुहुन्छ। बच्चाले अनुमति दिन सक्दैन अहिले, तर बच्चाको लागि के ठिक के बेठिक, तपाईँले त्यो बच्चा हुर्किँदै गर्दाखेरि उसको त्यो चित्र भिडियो प्रयोग गरेर कस्तो कस्तो ठाउँमा चित्र प्रयोग भइरहेको छ थाहा छ तपाईँलाई? भिडियो कहाँ कहाँ भइरहेको छ र के के को लागि प्रयोग भइरहेको छ भनेर ऊ हुर्केर वयस्क हुनुभन्दा अगाडि नै उसको चाहिँ नि अँध्यारो अँध्यारो संसारतिर कता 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 के के रूपमा चाहिँ प्रयोग भइरहेको हुन्छ। त्यस्ता नराम्रा नि सबैलाई एउटै हिसाबले हेर्नु हुँदैन। दिदी पनि धेरै सोच्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्नुहुन्छ, के गर्नुहुन्छ? एकचोटि देखेपछि नदेख्ने भन्ने नै हुँदो रहेछ क्या। मैले त देखिरहेको हुन्छु कस्ता कस्ता मान्छे हुन्छन् भनेर। तपाईँहरूले आफ्नो बच्चालाई जोगाउनु जिम्मेवारी तपाईँको हो, रमाइलो हुन्छ होइन, उसले गरेको छ उसले गरेको छ सबै कुरा ठिक छ भने जस्तो लाग्छ, तर गर्दा गर्दै कतिखेर सीमा नागिन्छ थाहा नै हुँदैन के। एउटा सीमानाभित्र रहनुपर्छ हो, रमाइलो हुन्छ। कति कुराहरू बच्चाहरूको आफ्नो व्यक्तिगत मोमेन्टहरू, समय पलहरू चाहिँ अरू संसारलाई देखाइराख्नु पर्दैन। र उसले आज खाना खाँदैन या खाना बच्चाहरूलाई खाना खुवाएको देखाउनुहुन्छ कि 10-12 वर्ष बच्चाहरूलाई पनि, छोरीहरूलाई होइन, गाली गरेको के गरेको भन्छु म, कपडा फालेको, कपडा नमिलाएको, आफ्नो बच्चाको बेइज्जत गर्दै ए रमाइलो छ मेलाई मात्रै यस्तो दुःख दिएको छ भनेर तपाईँले यो देखाइरहँदाखेरि तपाईँले बच्चाको बारेमा भन्दा नि आफ्नो बारेमा बनाइरहनु भएको छ। जब तपाईँले बच्चाकोले यस्तो गर्यो उस्तो गर्यो भनेर कम्प्लेन गर्नुहुन्छ नि, तपाईँले बच्चाको लागि सोचेको होइन कि तपाईँले आफ्नो लागि सोचेको हुन्छ। यतिसम्म पनि नगरौँ के, बाल्यपन नै भयो नि त, हुर्किनु पर्यो नि, हुर्किनु पर्यो, हुर्किनु पर्यो। कतिखेर नागिन्छ होइन, थाहा नै हुँदैन कि त्यो सिमाना। त्यो भएर यो कुरा चाहिँ विचार गर्नु होला है। तपाईँले बच्चाहरूले खाएको खाना खाएको अङ्गुर खुवाउँदै हुनुहुन्छ भने पनि काटेर टुक्रा टुक्रा बनाएर खुवाउनु, किनकि सर्केर अड्केर त्यो यो घाँटीमा श्वास नली बन्द भएर चाहिँ नि मान्छे मर्न सक्ने सम्भावना हुन्छ। त्यो अर्को छ, त्यो नदेखाउनु फेरि भिडियोमा। अथवा अरू केही कुराहरू पनि एकदमै विचार गरेर है, विचार गरेर। बच्चाहरूको अधिकार हुन्छ, उनीहरूको अधिकारको संरक्षण गर्नु, उनीहरूलाई सुरक्षित वातावरण तपाईँको। मान्छेहरू कस्ता कस्ता नियतका भएका हुन्छन्, यति सजिलै तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ सबै थाहा हुन्छ। कोही मान्छे तपाईँको घरमा आएर ढकढकाएको त्यस्तो पनि केसेसहरू छ के, बच्चालाई सोसियल मिडियाबाट फलो गर्यो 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 अनि त्यहाँबाट चाहिँ मान्छे घरमै आएर त्यो बच्चालाई खोज्दै आएर जे पाए त्यही गर्नलाई त्यस्तो केसेसहरू पनि छ, नभएको होइन। विचार गर्नु है, के को लागि सेभ गरिरहनु भएको छ भनेर र के को लागि गरिरहेका छन् भनेर, कसले कसले गरिरहेछ भनेर।